नमस्कार। आज 2081 पुस महिनाको 3 गते, डिसेम्बर 18 तारिक। बजार आज 5.60 अर्थात् 0.21 प्रतिशतले घटेको छ। 2628 नेप्सेको आजको इन्डेक्स। यो आजको गिरावटको प्रकृति कस्तो छ त? भोलिको बजार के हुन सक्ने आकलन गर्न सकिन्छ? अनि आजको गिरावटपछि पोर्टफोलियोमा कुनै एक्सन हामीले लिनुपर्ने अवस्था देखिन्छ कि देखिँदैन? यो सबै कुरालाई समेट्दै आजको बजारको टेक्निकल एनालिसिस तथा बजारमा आज देखिएको डेली एक्टिभिटिजहरूको समरी लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। आज 5.60ले बजार घटेको छ। 4 अर्ब 27 करोडको कारोबार भएको छ र आजको कारोबार 81 लाख किताको रह्यो। आज बजारमा केही कम्पिटिसन देखिन्छ। हिजोको जस्तै बजार आज सुरुमै आज बजार बढेको थियो। त्यसपछि यो 12:30 बजे पछिको सप्लाईले भने बजारलाई रातो बनायो। बजारमा आज सिङ्गल डिजिट लस भए तापनि बजारको जुन एउटा वृद्धिको एटेम्प्ट भने बजारले गरेको देख्न सकिन्छ। सेक्टर वाइज अहिले के देखिन्छ त माहौल भनेर पनि हामी निहालौँ। फाइनेन्स इन्डेक्स 1 प्रतिशतले बढेको छ, माइक्रो फाइनेन्स 0.09ले बढेको छ भने ट्रेडिङ इन्डेक्स 0.50ले बढेको छ। योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ। आज गिरावटलाई ज्यादा योगदान गर्ने यही सेक्टर भन्ने त्यस्तो छैन। अब समग्रमा अब हाइड्रो र ब्याङ्क 0.36ले घट्यो। अब पर्सेन्टेजकै हिसाबले होटेल एन्ड टुरिज्ममा भने अलिकति बढी 0.42को गिरावट देख्न सकिन्छ। 81वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 149वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 12वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। टप गेनरको लिस्टमा उपकार लघुवित्त, सपोर्ट माइक्रो फाइनेन्स, मानुषी लघुवित्त, सिक्लेस हाइड्रो पावर र चिर्खुवा हाइड्रो पावर रहेका छन् भने टप लुजर्समा केबिएसएच, दोल्ती अनि यो NB Nabil balance fund 3, CHL, NMB 50 चाहिँ यो टप लुजर्समा देखिएका छन्। जेएफएल, आरएफपिएल, एनआरएन, एनएफएस र सिक्लेसमा टर्नओभर ज्यादा छ। 49,000 ट्रान्जेक्सन भयो, 314वटा स्क्रिप्टको कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 43 खर्ब 59 अर्बमा कायम भएको देख्न सकिन्छ। आज बजारमा देखिएको मोटामोटी एनालिसिस यही नै हो। अब आजको क्यान्डल अनि आजको टेक्निकल एनालिसिसमा प्रवेश गरौँ। सुरुवात क्यान्डलबाटै गर्न चाहन्छु। आजको क्यान्डल पनि पोजिटिभ क्यान्डल हो। आज बजार रातो हो, बजार घटेको हो भन्ने कुरा देखिन्छ, तर यो पनि देखिन्छ कि बजारले आज वृद्धिको एटेम्प्ट गरेको हो। तर कन्क्लुजन त नेगेटिभ आएको हो नि, यसलाई कसरी पोजिटिभ लिन सकिन्छ भन्ने कुरा चाहिँ बजार गिरावटका क्रममा केही बाइङ प्रेसर आएको हुनाले अब किन्नुपर्छ है भन्ने हिजो केही देखियो, आज केही देखियो भन्ने बित्तिकै हिजोको जुन एउटा बजार सम्हालिएको थियो नि, त्यही मेन्टालिटी आज पनि त कायम भएको हो। त्यो हिसाबले चाहिँ हामीले व्याख्या गर्नुपर्ने हुन्छ। तसर्थ बजार बढ्नु अगाडि बढ्ने प्रयास गर्ने हिसाबले आजको क्यान्डललाई लिइन्छ। आजको क्यान्डल पनि सकारात्मक छ। भोलिको बजारलाई यसले वृद्धिकै निम्ता दिएको छ। मैले पछिल्लो 3 दिनदेखि बजार पोजिटिभ नै देखिराखेको छु, किनकि यो क्यान्डलमा पनि तपाईँले आवरली टाइम फ्रेममा ब्रेक गर्नुहुन्छ भने यहाँकै बजार सुध्रिन सक्ने सङ्केत देखिएको थियो भने यो 2 दिनको क्यान्डलले पनि बजारमा चाहिँ अब त्यस्तो प्यानिक सेलिङको स्थिति चाहिँ छैन भन्ने देखिन्छ। त्यहाँ आजको क्यान्डलले त्यो देखाउँछ। तर अब बजार त लोवर लोबाट झर्न सुरु गरे हो नि त, बढ्न सुरु गरे हो नि त। अब बढ्ने एटेम्प्ट गरे भनौँ, अझसम्म बढ्ने सुरु पनि भएको छैन। सर्ट टाइम फ्रेममा पनि लोवर लो, अलि पछाडिको टाइम फ्रेमबाट पनि लोवर लो भएको हुनाले अहिले नै यो दुईटा क्यान्डल धागावाला क्यान्डल बन्दैमा यसले चाहिँ अब 2730 को रेसिस्टेन्स ब्रेक गर्छ, 2780 को ब्रेकआउट हुन्छ, यो गिरावट सकियो भन्नु अलिकति हतारो हुन्छ। लोवर लोबाट बढ्दै गएपछि अहिलेलाई हामी लोवर हाईको विश्लेषण गर्छौँ, त्यो भनेको 2730 भन्दा बिलो नै हुन्छ। त्यसपछिको करेक्सन चाहिँ यदि 2620 भन्दा माथि डाइजेस्ट भयो भने र यहाँ डब्लु आकार फर्मेसन भयो भने बल्ल यो डाउन ट्रेन्डकै एउटा रिभर्सल प्याटर्न बन्यो भन्ने चाहिँ एनालिसिस गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामीले बजारमा देखेका टेक्निकललाई एउटा बुल र बियरको शक्ति नाप्ने एउटा एकाइको रूपमा चाहिँ हामी यहाँ के गर्छौँ, विश्लेषण गर्छौँ। बजार बढ्ने निम्ता दिएको छ, स्वीकार पनि गरिराखेको छ। अब यो रेसिस्टेन्सको कति नजिक पुग्छ त? फर इक्जाम्पल रेसिस्टेन्स यहाँ छ, अब यसको नजिकै पुगेर झऱ्यो भने बटमले काम गर्ने सम्भावना हुन्छ, होइन? एटलिस्ट अहिलेलाई हामी के बुझौँ भन्दा 2657 को ब्रेकआउट सँगसँगै यो बजारले दिएको जुन वृद्धिको निम्ता स्वीकारेको भन्ने हुन्छ। त्यसपछि रेसिस्टेन्सको कति तलबाट सेलिङ आउँछ हो त्यसले यो सपोर्टमा चाप पर्छ कि पर्दैन भन्ने कुरा डिटरमाइन गर्छ। यसको लागि अब भोलि साताको अन्तिम दिन, भोलि वेट गरौँ, भोलि बजारले कस्तो रेस्पोन्स दिन्छ। मलाई लाग्छ कि 2656 को जुन यो आजको हाई छ यसलाई ब्रेक गर्न सक्छ, किनकि 3 दिनदेखि बजारले केही वृद्धिको सेन्टिमेन्ट दिएको छ। अब समग्रको टेक्निकल भनेको चाहिँ औसतमा चाहिँ यही नै विश्लेषण हो होइन। जस्तै 2680 चाहिँ इभन बढ्यो भने पनि रेसिस्टेन्स हुने सम्भावना छ। अनि सपोर्ट जोन हेर्नुहुन्छ भने अहिले चलिराखेकै बजारको जुन जोन छ, जुन पोजिटिभ सेन्टिमेन्ट आयो नि हो, यही पनि एउटा राम्रो सपोर्ट जोनको रूपमा रहेको छ। किनकि विगतमा एकचोटि अक्टोबरमा, त्योभन्दा अगाडि पनि यो कहिले अक्टोबर महिनामै डिसिजन मेकरहरूले डिसिजन लिएको पोइन्ट चाहिँ हो है। यो सपोर्टर रेसिस्टेन्सको करिडोर भयो। अब समग्रमा बजार चाहिँ डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बन्ने अवस्था हो होइन। यो चाहिँ एउटा डाइनामिक सपोर्ट, यो चाहिँ रेसिस्टेन्स, यो ट्रेन्ड लाइनको अथवा भनौँ यो जुन राइजिङ वेज पनि भनौँ, यसको चाहिँ के हो त लोवरतिर ब्रेकआउट भएको यथार्थ चाहिँ हो। अब बजारमा विभिन्न मोमेन्टम इन्डिकेटरहरू पनि हुन्छ जसले चाहिँ प्राइस एक्सनको समरी प्रस्तुत गर्छ। 39मा छ आरएसआई जसले चाहिँ नन ट्रेन्डिङ जोन जनाउँछ। एमएसिडीमा हेर्नुहुन्छ भने नेगेटिभ एरियामा प्रवेश गरिसकेको अवस्था छ भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा अहिले केही बाई प्रेसर आउन थालेको छ। यसले मिडिल ब्यान्डसम्मको बजार डिजर्भ गर्छ यो एटेम्प्टले। Then त्यसपछिको जुन सप्लाई बायरले कसरी रियाक्ट गर्लान् त्यसमा चाहिँ भर पर्छ है। अब यो त अघि नै मैले भनेको कुरा चाहिँ अब अहिले अवस्था यस्तो हो, योभन्दा माथि गयो भने बायर एग्रेसिभ भएको पुष्टि हुन्छ, योभन्दा तल गयो भने सेलर एक्टिभ पुष्टि हुन्छ लगायतको यो एउटा देखेको कुरा मैले पढेको मात्रै भयो होइन अहिलेसम्म। अब भोलि के हुन सक्ला त भन्दाखेरि चाहिँ अब यहाँ हामीले मन्थली टाइम फ्रेमबाट बजारलाई निहालौँ। मन्थली टाइम फ्रेमको हिसाबले हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डभन्दा हामी फार माथि छौँ। यो पनि एकैचोटि भएको होइन, पहिला सुरुमा बोलिङ्गर ब्यान्डको नजिक जाने प्रयास गर्यो, त्यसपछि नजिक गएर टच गर्यो, त्यसपछि तोडिदियो, त्यसपछि सपोर्ट लियो। यो बजारको क्रमशः सुधारलाई तपाईँले एकचोटि फिल गर्ने कोसिस गर्नुहोला। टेक्निकलमा त्यो फ्याक्ट कलेक्सन गर्नु मात्रै ठुलो कुरा होइन, बजारको चेन्ज अफ क्यारेक्टरलाई फिल गर्नु पनि त्यो धेरै महत्त्वपूर्ण हुन्छ होइन। बजारले विगतको बुलहरू आउँदा पनि लगभग सिमिलर प्राइस फरक पर्यो होला र पर्छ नै, तर यहाँ पनि बोलिङ्गर ब्यान्ड टच गर्यो, दोस्रो पटक तोड्यो, तेस्रो पटक सपोर्ट लियो होइन। अब इभन सपोर्ट लिएपछिको स्थितिमा कहिलेकाहीँ अब हायर प्राइसहरू रिजेक्ट हुन्छ, बिस्तारै अप्पर ब्यान्डलाई माथि माथि ट्रेड भयो भने अप्पर ब्यान्डबाट अलिकति ज्यादा नै अप्पर ब्यान्डभन्दा माथि जान खोजेको थियो, केही रिट्रेस भयो होइन। मैले चाहिँ यो गिरावटलाई एउटा नर्मल हिसाबले नै, एउटा खरिदको अवसरकै हिसाबले पनि होइन हेरेको छु होइन। अनि फेरि बुलिसको ठ्याक्कै स्टार्टिङमा त्यो झुक्क्याउँछ पनि के, विगतमा पनि यहाँ झुक्काएकै हो, यहाँ झुक्काएकै हो, यहाँ झुक्काएकै हो होइन, त्यस्तो आउँछ होइन। त्यसलाई चाहिँ हामीले अब एउटा लङ होराइजनमा हेर्ने हो भने नर्मल हुन्छ, अनि नेप्से हेरेर मात्रै पनि हुँदैन हेर्नु यस्ता कुरा। फेरि जस्तै यही कुरा फाइनेन्समा फरक छ, यही कुरा डेभलपमेन्ट ब्याङ्कमा फरक होला, कमर्सियल ब्याङ्कमा फरक छ, हाइड्रोमा फरक छ, ब्याङ्कहरूमा इन्सुरेन्सहरूमा फरक छ होइन। कुनैमा हामी बुलिसको स्टार्टिङ भन्ने बेला छ, कुनैमा होइन बुल त म्याचुर हुन हुन लाग्यो हो कि भन्ने छ, कुनैमा अब ठ्याक्क बिचको पिरियड छ। भनेपछि हामीले मान्न पर्ने चाहिँ यो अन्तिम लेटेस्ट कन्भर्जनलाई जुन एउटा ट्रान्सफर्मेसन पनि भनौँ होइन, यो करेक्सन भन्ने शब्द चाहिँ अब अलिकति बढ्यो अलिकति घट्यो करेक्सन भयो भने इन्टायर बजारको एउटा बुल र बियरकै क्यारेक्टर रिभर्सल भएकोलाई चाहिँ अब ट्रान्सफर्मेसन भनौँ। बजार बियरिसबाट बुलतिर ट्रान्सफर्मेसन हुँदै गर्दा अहिले अलिकति तल झरिरहेछ होइन। कसैलाई त लाग्दो हो नि मैले हो 1800 2200मा हेरेर बसेँ किनिनँ त कति स्टक 1800 2200को जोनमा आयो पनि त होला। कम्पेयर गर्नुहोस्, एकातिर नेप्से लगाउनुहोस्, यहाँ दुईटा लगाउनुहोस् होइन, यतातिर नेप्से छँदैछ यी डेली टाइम फ्रेममा, अनि यतापट्टि चाहिँ ल कुनै स्टक छान्नुहोस् होइन, जस्तै मैले एएचपिसी चुज गरेँ ल, अब यहाँबाट देखिन्छ नि त होइन, देखिन्छ, सबै कुराहरू देखिन्छ, अनि तपाईँ हेर्न सक्नुहुन्छ। अब कतिलाई सर्ट टर्ममा एकदम रिस्क लिन मन लाग्छ होइन, यसरी कम्पेयर गर्दाखेरि चाहिँ यो प्लस चिन्हको सदुपयोग गर्नुहोला। यसरी दुईतिर कम्पेयर गरे पनि हुन्छ। मैले अघि नै भन्न खोजेको चाहिँ अर्कै थियो, यहाँ छ नेप्से यता छ, यो प्लस चिन्हको प्रयोग गर्नुहोस्, अनि प्लस चिन्हको प्रयोग गरेर मात्रै अनि बल्ल यहाँहरूले त्यो विगतको प्राइस चाहिँ तुलना गर्न सक्नुहुन्छ। ए मैले भन्न खोजेको चाहिँ यस्तो हो है। ए अब हामी अहिलेको कता छौँ, हिजो यो कता थियो, म 1800 2200सँग तुलना गर्दा प्रिमियममा छु कि डिस्काउन्टमा छु त्यो चाहिँ थाहा हुन्छ है त। भनेपछि मैले दिन खोजेको कन्क्लुजन मोटामोटी आयो होइन। मैले सुरुमा रेज गरेको क्वेसन्सहरू पनि अब नेप्से घट्यो तर भन्ने कुरा मैले यो किन तर लेखेँ तपाईँहरूले बुझिहाल्नुभयो है कि आज बजार घटे पनि वृद्धिको एटेम्प्ट बजारले गरेको छ। बजार तल कि माथि भन्ने सन्दर्भमा अब बजारको सर्ट टर्ममा, सानो सर्ट टर्ममा वृद्धिको प्रोभाबिलिटी छ, अनि मिड टर्ममा चाहिँ अब अलिकति केही सुस्ताउन पनि सक्ला, लङ टर्ममा फेरि माथिको सम्भावना छ है। पोर्टफोलियोमा के गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ अब बायरको एङ्गलबाट है, भर्खरै भर्खरै किनेका साथीहरूले अब जस्तो यो जुन इन्भर्टेड ह्यामर बन्यो नि आज, सो यसको भ्यालिडसम्म होल्ड गर्ने सर्ट टर्म ट्रेडरले, लङ टर्मवालाहरूले मन्थली टाइम फ्रेम हेरेर होल्ड गर्न सक्नुहुन्छ होइन। अनि भर्खरै बजार चाहिँ अब आज त वृद्धिको एटेम्प्ट गर्यो, भोलि यो वृद्धिको निम्तालाई बजारले स्वीकार गरेन र तल झऱ्यो भने मिड टर्ममा केही लस हुन सक्छ, सर्ट टर्मको एङ्गलबाट चाहिँ स्टप लस हिट हुन सक्छ होइन। तर अब त्यसैलाई लङ टर्ममा कन्भर्ट गर्ने हो भने फाइदा हुन सक्छ। अब सेलरको एङ्गलबाट भन्ने हो भने सेल गर्नुभएको छ तर भोलि तत्काल बढ्न सक्छ क्या, फेरि तत्काल बढो भनेर किन्दा फेरि 2780को चाहिँ तपाईँको रेसिस्टेन्सले चाहिँ तपाईँको रियाक्ट गरिदिन सक्छ। त्यही भएर सेलरहरूले अलिकति स्टप लसलाई चाहिँ 2780मै कायम गर्दा चाहिँ आजसम्मको हिसाबले त्यो ठिक हुन्छ है। लगभग यही नै कन्क्लुजन आयो है त। अब बजारमा अहिले सार्वजनिक मिडियामा त त्यस्तो प्रकाशित समाचारहरू त्यस्तो केही पनि छैन होइन। बजारमा नर्मल्ली अब विश्व बजारमा अब रसियाको एउटा सैनिक कमान्डरको मृत्युपछि अब रसिया अलिकति एग्रेसिभ हुने हो कि, अनि यसले चाहिँ भोलि आणविक हतियारकै प्रयोग भएर विश्वयुद्धतिर जाने हो कि भन्ने समाचारहरू आइरहेको छ होइन। नेपालमा चाहिँ अहिले एकदम सुनसान शान्त छ। अब मौद्रिक नीतिको समीक्षा पनि सक्यो, बजेट पनि सक्यो, नयाँ अर्थमन्त्रीको चर्चा पनि यस्तै यस्तै भयो, नयाँ सरकारको टेस्ट पनि सक्यो भनेपछि अब बजारमा त्यस्तो बजारले वेटिङ नै गरिराख्नु पर्ने केही त्यस्तो देखिँदैन। धितोपत्र बोर्डको नयाँ अध्यक्ष आउनुभएको छ। बजारको ठ्याक्कै डिमान्ड र सप्लाईलाई प्रभावित पार्ने सेबोनबाट आउने पनि होइन खास। सेबोनले चाहिँ अब नियमन ज्यादा गर्ने अनि त्यसपछि व्यवस्थापन गर्ने, ब्रोकरलाई सेवा यो लगानीकर्तालाई फेसिलिटेट गर्ने जस्ता काममा चाहिँ केही चेन्जेसहरू अपेक्षा गरिएको छ। बजारको मैले यहाँ एउटा अर्थतन्त्र बिस्तारै चलायमान हुन थाले हो कि भन्ने कुराको सङ्केत चाहिँ यहाँ पाएको छु। 78.80 चाहिँ हाम्रो सिडी रेसियो छ र सिडी रेसियो केही समयदेखि कन्सोलिडेसनमा छ, नत्र पहिला पहिला चाहिँ लोवर लो लोवर हाई थियो। एकचोटि यो अगस्त महिनामा केही इन्गेज भएको थियो। अब भने यहाँ एउटा डब्लु आकार फर्मेसन भएको हो कि जस्तो देखिन्छ। तथापि अब यो 78लाई ब्रेकआउट नगरेसम्म अर्थतन्त्र चलायमान भएको भन्ने अर्थ ल्याउन पनि यहाँ मिलेन। यो चाहिँ फन्डामेन्टलको पनि टेक्निकल एनालिसिस गरेको है। यहाँहरूले टेक्निकल एनालिसिस भन्ने बित्तिकै चाहिँ ए नेप्सेको चार्ट खोलेर धर्का तान्ने मात्रै नबुझ्नु होला। टेक्निकल एनालिसिस सबै किसिमको ग्राफमा चार्टमा मिल्छ होइन। कहिलेकाहीँ म मेरै युट्युबको पनि त्यो भ्युजहरू, अर्निङ रेसियोजहरू अथवा त्यो सब्सक्राइबरहरूको चाहिँ टेक्निकल एनालिसिस गरिरहेको हुन्छु। क्रिकेट गेममा पनि टेक्निकल एनालिसिस भइरहेको हुन्छ, पपुलेसनमा पनि टेक्निकल एनालिसिस भइराखेको हुन्छ होइन। यहाँ चाहिँ अब अर्थतन्त्र मैले अस्ति एउटा है विश्लेषण यहाँहरूलाई दिएको छु कि यहाँ डब्लु आकार बनेर माथि जानु भनेको ब्याजदर बिस्तारै बढ्ने सङ्केत हो क्या। सो आफ्नो एकुमुलेसन चाहिँ यो अगाडि सक्नुपर्छ भन्ने किसिमको पनि एउटा एनालिसिस छ। अब स्टक्सहरू खोतल्दै जाँदा कस्ता स्टक किन्ने, कुन किन्ने भन्ने सन्दर्भमा अब 50 दिनको एभरेज प्राइसभन्दा माथि भएको स्टक्सहरू कम हुँदैछ भन्नाले अलिकति अब बाइङ जोनमा आएको देखिन्छ। 200 दिनको एभरेज प्राइसभन्दा माथि भएको स्टक्स प्रायः सबै अहिले बुलिसमै छन्। अब बजारको लिडरलाई नै पक्ड्यो भने जितेला। अहिले अब ट्रेडिङ अनि डेभलपमेन्ट ब्याङ्क अगाडि छन्, हाइड्रो पावर पनि ठिकै छ। आजको बजार हेर्दा फाइनेन्सले पनि बिस्तारै मोमेन्टम लिएला कि जस्तो पो देखिन्छ होइन। यी सबै हेरेर चाहिँ तपाईँ सर्ट टर्म, मिड टर्म र लङ टर्मको चाहिँ एनालिसिस गर्नुहोला। तपाईँ लुजरबाट लिन चाहनुहुन्छ, लुजरको लिस्ट डेली टाइम फ्रेममा, विकली टाइम फ्रेममा र मन्थली टाइम फ्रेममा, त्यसका साथसाथै इयरली टाइम फ्रेममा पनि लुजर लिँदा सस्तोमा परिन्छ। जस्तै यहाँबाट स्टक सेलेक्सन गर्न सकिन्छ, तर सर्ट टर्मलाई यहाँबाट फाइदा हुँदैन है। अब तपाईँ फेरि अब विकली टाइम फ्रेममा गेनरबाट लिँदाखेरि सम्भावना यो छ कि त्यहाँ केही सर्ट टर्ममा हामी कमाउने चान्सेस छ भनेपछि यही तरिकाले चाहिँ यहाँहरूले अगाडि बढ्नुपर्ने हुन्छ है त। ल, बायर सेलरको सबैको तरिकाले मैले एनालिसिस गरेँ। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।